म यति धेरै भाग्यमानी छु कि बिहेभन्दा अगाडि नै आफ्नो ससुराली जान र मेरो सासू ससुराले मलाई यति धेरै माया र सपोर्ट गर्नुहुन्छ नि म बयान पनि गर्न सक्दिनँ।
पाएँ।
आजको मिनी भ्लग ससुरालीमा भयो है त। Alright guys, welcome to my mini vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै यस्तो चिसोमा म गएँ जुम्बा गराउनका लागि। जुम्बा गराइसकेपछि मेरो वर्कआउट सेसन स्टार्ट। धेरै महिना भएको थियो वर्कआउट नहानेको, आज हान्नु पाउँदाखेरि एकदमै मजा लाग्यो।
भयो। वर्कआउट
सकाइसकेपछि म लागेँ घरतिर, किनभने आज मेरो थुप्रै काम बाँकी थियो। घर जाँदाखेरि दुनोट लिएर गइदिएको थिएँ मनिषाको लागि।
घर
उनले र मैले चियासँग दुनोट खायौँ र चिउरा र दालमोट पनि खाएँ। खै किन हो किन मलाई त चिउरा र चिया एकदमै मिठो लाग्छ।
खै
चिया खाइसकेपछि हामी गयौँ भिडियो बनाउनको लागि।
के
भिडियो बनाउँदा बनाउँदा याद आयो कि एउटा रातो टी सर्ट चाहिन्छ भनेर, त्यसैले म गएँ पर्सा टी सर्ट किन्नको लागि।
लागि
खुरखुरे पर्सा गरेर 10वटा पसल घुमेपछि बल्ल एउटा टी सर्ट मिल्यो। अनि एउटा भिडियो सुट गर्नको लागि हामी चाहिँ काले भाइको घर गयौँ।
अनि
काले भाइको घर जाने बित्तिकै चिया बनाएर ल्याइदिनु भयो। अब नाइ भन्नै सकिएन, त्यसैले चिया खाएँ। चिया खाने बित्तिकै हामी लाग्यौँ भिडियो सुट गर्नको लागि।
खाएँ।
आज पुरै दिन लगाएर एउटा भिडियो सुट मेहनत धेरै गर्ने हो, काम चाहिँ राम्रो हुनु पर्यो।
आज मेहनत पर्यो के
सुट कम्प्लिट भइसकेपछि हामी लाग्यौँ खाजा खानको लागि। खाजा खाएपछि रेडी भएर सौरा जानको लागि एकदमै एक्साइटेड थिएँ।
सौरा म
सौरामा चाहिँ मेरो गर्लफ्रेन्डको घर हो नि त। मम्मी बाबाले पहिल्यैदेखि बोलाउनु भएको थियो, हाम्रो कामको कारणले जानै पाएको थिएन।
आज बुवा
बल्ल बल्ल गरेर जान पाइयो। ससुराली पुग्दाखेरि त एकदमै खुसी लाग्ने रहेछ। म मात्र नभएर मेरो सासू ससुरा पनि एकदमै ह्याप्पी हुनुहुन्थ्यो।
म म
एकदमै भाग्यमानी छु कि मैले उहाँहरू जस्तो सासू ससुरा पाएँ, एकदमै बुझ्ने, एकदमै साथ दिने।
हजुर
हजुरहरू कमेन्ट गर्नु होला है त, मनिषा बाबा जस्तो छिन् कि मम्मी जस्तो छिन् भनेर।
मेरो
मेरो मम्मी जस्तो बुझ्ने सासू पाएर मनिषा भाग्यमानी छ भन्नुहुन्थ्यो नि त।
मनिषा
मनिषा मात्र नभएर म पनि एकदम भाग्यमानी छु, मैले नि उहाँहरू जस्तो सासू ससुरा पाएँ।
उनले
मलाई भन्दै छिन् कि भोलि यही लोकल कुखुराको मासु खानु पर्छ।
म अनि
पनि एकदमै एक्साइटेड भयो भोलिको लागि। अनि मेरो साली नानी चाहिँ यस्तो जाडोमा पनि भेना आउने भनेर मस्तले नुहाएको रहेछ।
चिसोमा
नुहाएको थिइन् के अरे, बिचरालाई रुगा खोकी नै लागेर बिजो। मैले मेरो भिडियोहरूमा धेरै चिया खाएको हुन्छु नि त, त्यसैले मम्मीले चाहिँ चिया पकाएर लिएर आइदिनु भयो बिस्तारै।
मैले अरूले
अरूले त नखाने रे, साली र मैले चाहिँ चिया खाएँ।
एकछिन
एकछिन गफ गरेर बाहिर कतिखेर खाना पाक्ला र खाम्ला भनेर कुर्दै बसेको, मम्मीले चाहिँ खाना बनाएर रेडी गरिदिनु भएछ। त्यसपछि मलाई हालेर दिनु भयो।
आज
आजको तरकारीमा चाहिँ भैँसीको सुकुटी र ब्रोइलर कुखुराको मासु।
थियो
खाना त मनिषाले र मनिषाको मम्मीले एउटै तरिकाले पकाउनु हुँदो रहेछ, सायद मनिषाले चाहिँ मम्मीको हेरेर सिकेको होला, त्यसैले एकदमै मिठो भएको थियो। र मेरो सालो केटालाई पनि हाई गर्न लगाएँ भिडियोमा, अनि चाख्न लगाएको कस्तो छ सुकुटी भनेर, उसले पनि एकदमै मिठो छ भनेर भन्यो।
र के अरे
मनिषाले चाहिँ माछा खाने रे, मलाई त माछा मन पर्दैन, त्यसैले मेरो लागि चाहिँ टमाटरको अचार टनाटन हालेर दिनुभयो मम्मीले।
त्यसैले यदि हजुर
हजुरहरूलाई फुल भ्लग हेर्नु मन छ भने युट्युब च्यानलमा जानु होला, युट्युब नेम अजय पुन मगर छ।
र
कसैलाई पेड प्रमोसन गर्नु छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टा, टिकटक सबैमा नाम अजय पुन मगर।
आज
आजको दिन ससुरालीमा गएर यसरी सबैसँग मिलेर गफ गर्दै खाना खाँदाखेरि त एकदमै मजा। I hope हजुरहरूलाई यो भ्लग राम्रो लाग्यो होला।
आयो
अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा फुल लोकल कुखुराको पार्टी गर्दै।
त्यति
त्यतिखेरसम्मको लागि सबैलाई बाई बाई।